Hi guys, good morning. Welcome to my YouTube channel. म चाहिँ अहिले रिङटङ लाइनदुरामा आएको छु। अहिले चाहिँ म यहाँ पर श्री धनबहादुर मुखियाको घरतिर जाँदैछु। यो जङ्गल क्रस गरिसकेपछि सानो बगान छ, बगानको पल्लोपट्टि जङ्गलको बिचमा उहाँ एक्लै बस्नु भएको छ। उहाँ चाहिँ कुन प्रकारले बस्नु भएको छ, कस्तो प्रकारले जीविका आर्जन गर्नुहुँदैछ, उहाँसँग एउटा बसी बिहालो भनौँ मिठो कुराकानी गर्नुको लागि जाँदैछु। ल आउनुहोस् जाउँ।
यो चाहिँ पच्याङ खोला हो। सोनादा साइड र गोराबारी साइडको खोला नाला मिलेर चाहिँ यो यत्रो भएर आउँछ। पहिलादेखि के थियो भने गाउँघरमा चाहिँ यो खालको साँगोहरू मात्रै पाउँथ्यो खोला नालातिर। तर यहाँ चाहिँ रहेछ, राम्रै रहेछ, भर्खर बनाएको नयाँ रहेछ। यो खोलामा चाहिँ माछाहरू पनि पाउँछ, जस्तै असला, बुदुना, टाप्रे, भित्ती भन्नेहरू पाउँछ। तर अहिले चाहिँ यो खोलामा माछा मार्नु, जेनेरेटर लाउनु चाहिँ बिल्कुल मना गरेको छ, सख्त मना गरेको छ। यो चाहिँ यहाँकै गाउँको समाजको भाइहरूको इनिसिएटिभ हो। हेर्नुहोस् त कति मजाको पुल बनाएको रहेछ, मजाले साँगु बनाएको रहेछ। यो पर देखेको चाहिँ धनबहादुर मुखियाको घर हो। हेर्नुहोस्, वरिपरि जङ्गल छ, बिचमा उहाँको एउटै घर। एकान्तमा सुनसान जग्गामा स्वच्छ वातावरणमा भएको उहाँको घर रहेछ। यो उहाँको घरको छेउको एउटा सानो खोल्सा हो। यो खोल्सामा चाहिँ पहाडी झिङ्गे माछाहरू पाउने गर्छ। ल उहाँको घरको आँगनमा पनि पुग्नु लाग्यो। घर त थुप्रै रहेछ यहाँनिर, तर बस्नु चाहिँ एउटै परिवार, एउटा परिवारमा पनि उहाँ पति पत्नी मात्रै हुनुहुन्छ। अहिले छोरा चाहिँ परदेशमा छ। यो चाहिँ उहाँहरूको पहिलाको मुख्य घर हो, सबभन्दा पहिला बनाएको मुख्य घर हो। यो चाहिँ पछि बनाएर उहाँहरूले गेस्ट रुम जस्तो राख्नु भएको रहेछ। यो पछिपट्टि चाहिँ माछा पालेको छ उहाँहरूले, त्यहाँ साथीहरू पनि देख्नुहुँदैछ।
अरू त के सकिन्छ, गाईगोरु सकिँदैन हो।
यो माछाको पोखरी हो।
बाख्रालाई चाहिँ अलिकति
अहिले पनि माछा छ उहाँहरूको, तर अस्ति चाहिँ उँटले खाएर धेरै नोक्सान गर्यो भन्दै थियो।
दुःख हुन्छ बाख्राहरू। अब हुन त अब अनाजपानी लगायो भने अब दुम्सी बँदेल मिर्गाले खाइहाल्छ। यो चाहिँ अब हामीले यसलाई चाहिँ अब जोगाउनु गऱ्यो भने चाहिँ हामीले जोगाउन सक्छौँ हो, अरू त हामीले सक्दैनौँ
माछाको लागि पानी चाहिँ सफा ताजा मजाले मनग्गे पुग्ने रहेछ।
ल दाजु नमस्ते।
जोगाउनु। नमस्ते,
हजुरको पुरा नाम चाहिँ के होला?
मेरो धनबहादुर मुखिया।
धनबहादुर मुखिया है।
हजुर,
यहाँ तपाईँ बस्नुभएको कति भएको थियो?
यहाँ म यहाँ बसेको मात्रै म 21 वर्ष भयो।
21 वर्ष।
हजुर, यहाँ मात्रै।
त्योभन्दा पहिला त तपाईँ सुनार बस्तीमा बस्नु भएको थियो है?
हजुर हजुर हजुर।
त्यहाँदेखि कहाँ पो सर्नु भएको थियो?
त्यहाँबाट सुनार बस्तीबाट म माथि फाकफुके सरेँ।
ए फाकफोके है।
हजुर, फाकफुके सरेर त्यहाँबाट चाहिँ सिधै तल 6 नम्बर, 6 नम्बर सरेर चाहिँ त्यहाँबाट यहाँ आएको चाहिँ 20 वर्ष भयो, 20-21 वर्ष भयो।
हजुर हजुर। यो वरिपरिको जमिन त तपाईँले किन्नु भएको होला कि?
हजुर, यो अलैँची बारी थियो। यो मैले अलिअलि यो फुलबारीको साथीहरूसँग अलिअलि अब अलैँचीको दाम दिएर, अब बारी त किन बेच्नु हो, कसैले पाउँदैन, र अलैँचीको दाम दिएर मैले यो किनेर एउटा अब अलैँची मासिगयो।
हजुर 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 मासीको हो।
अब मासिगयो कति हामीले 900 भन्दा 3 रुपियाँ गोटा लिएर झ्याङ, एउटा झ्याङलाई 3 रुपियाँ गोटा लिएर रोप्दा पनि हामीलाई भएन। अन्त हामीले चाहिँ अहिले बारी बनाएको छौँ, बारीमा अब चलाउँदैछौँ भनौँ न यस्तै।
हजुर।
अब
अन्त अहिले चाहिँ तपाईँले के के पाल्नु भएको छ?
अहिले अब त्यही अलिअलि माछा छ पाल्न, कुखुराहरू छ, अन्त त्यही खसी बाख्रा खसी छ, अरू खसी छ।
कुखुराहरू राख्नु भएको रहेछ है। बाख्रा बाख्रा है।
पहिला गाई थियो, त्यो गाई पनि मैले अब पाल्न सकिनँ।
हजुर
अब दुईजना छौँ, के गर्नु र, अब सकिनँ र अब त्यसलाई चाहिँ अलिक खर्च बेसी हुने भयो।
हजुर हजुर।
अहिले दुधको दाम पनि छैन, दुःख पनि बेसी भयो। अब दुध 2 किलो दुध बेच्दा पनि अब त्यसको दाना आउँदैन, 1 किलो दाना पनि आउँदैन र त्यसोले गाई चाहिँ मैले बेचेँ।
हो नि।
र अहिले चाहिँ माछा बाख्रा खसी यस्तै बेचेर जिन्दगी चाहिँ चलाउँदैछु।
हजुर।
माछा तपाईँको सालमा कति किलो जस्तो बिक्री गर्नुहुन्छ?
सालमा म माछा चाहिँ अब पोहोरको साल चाहिँ मैले 40 केजी जस्तो चाहिँ बेचेँ होला।
ए है।
यसपालि चाहिँ अब मामुली अब 40 केजी जस्तो नै हुन्थ्यो होला।
हजुर।
तर अब के गर्नु, अब चरामुसा लागिहाल्यो।
अन्त यो माछामा चाहिँ के के पाल्नुहुन्छ तपाईँले?
यो माछा मध्येमा अब यो एउटा सिल्भर कप, एउटा ब्रुस कप।
ग्रास कप है।
Grass cup.
अन्त यहाँनिर कतिवटा त मैले के भन्छ रुई जस्तोहरू पनि देखेँ।
हजुर, रुई पनि छ।
रुई पनि छ है।
हजुर, रुई पनि बच्चा काने छ।
बच्चा छ है।
यसमा मैले 13-14वटा हालेको थिएँ।
हजुर।
13-14मा हाल्दाखेरि त्यो चाहिँ छिटो खाँदो रहेछ, त्यो पानी उतले क्या त।
ए।
पानी उतले छिटो खाँदो रहेछ, यतातिर थियो झन्डै 1 किलो जस्तो थियो, दुईवटा तिनवटा चाहिँ।
हजुर।
अन्त हिजो अस्ति हालेको चाहिँ मेरो कमसेकम 13वटा चाहिँ हालेको थिएँ, त्यो पनि उठाइदिएछ। अहिले 7वटा हो कि कतिवटा चाहिँ छ। र अब यही नै खेती त अब गर्नुपर्छ होला, अरू अब खेती त अब केही पनि हुँदैन नै।
हजुर हजुर हजुर।
र बाख्रा पल्लोपट्टि।
बाख्रा चाहिँ कहाँ राख्नु भएको छ?
राम्रो खालको पायो भने एउटा पाखी किनेर राखौँ भनेको। दुई माउ छ।
अहिले चाहिँ कतिवटा खसी छ तपाईँको?
खसी एउटा मात्रै छ, अस्ति चारवटा उठाइदिइहाल्यो।
ए है।
यो खसी।
यो खसी हो?
हजुर, 8 साल।
ए, योपालि कतिवटा चलाउनु भयो?
4वटा।
चारवटा चलाउनु भयो।
4।
योहरू चाहिँ माउहरू।
यो चाहिँ माउ। यो पनि अब माउ नै भनौँ, कोरोली।
यो पनि माउ है। कोरोली।
यसकै माउ मैले राखिदिएको थिएँ। यहाँ तल यो थारूतिर ज्वाइँ, अनाज ज्वाइँलाई 3टा बेचेको थिएँ हो।
हजुर। हजुर। अन्त चितुवाहरू लाग्छ यहाँनिर?
3टा बेचेँ। चितुवा लाग्छ नि, एउटा खसी यहीँ नमारिदिए, यहीँ बत्तीले केही नगर्दो रहेछ। बत्ती हजुर, जाली लाउनु पर्छ, जाली लाएर यो यता पनि जाली नै हुन्छ फेरि, यो पनि जाली हजुर, यता पनि जाली, उ यहाँ पनि जाली, पुरै जाली।
त्यसले गर्दा जाली लाउनु पऱ्यो है सायद। यता पनि जाली नै है। यो पनि यता पनि, यो यता पनि जाली लाउनु पऱ्यो। हजुर।
यता पनि वरिपरि जाली, हजुर जाली नै छ, हुन्छ नि त्यो घाँस सास लगाएपछि त्यो जाली लगाइहाल्छ।
वरिपरि जाली पऱ्यो है। जाली लगाइहाल्छ है।
अन्त चितुवाले चाहिँ यो बत्तीले चाहिँ केही काम न।
यहाँ चाहिँ हुनुहुन्छ धनबहादुर मुखिया साथसाथ उहाँको धरमपत्नी। अहिले म धनबहादुर मुखिया दाजुको घरदेखि त्यही बाटो भएर, त्यही साँगु भएर लाइनदोडातर्फ फर्किँदैछु। तपाईँहरूलाई भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। Bye bye.